प्रधानमन्त्री केपी शर्मा ओलीको घाँटीमा समस्या आएपछि बोली भासिँदा 3 दिनदेखि उपचाररत अवस्थामा रहेका छन्। ओलीले पहिले नै तय गरेको सडक र भवन उद्घाटन कार्यक्रमहरू समेत रद्द गरेका छन्। ओली पाल्पा र बुटवल जाने र सडक र भवन उद्घाटन गरी शिलान्यास गर्ने कार्यक्रमहरू समेत रहेका थिए। उक्त कार्यक्रम रद्द गरी तत्कालका लागि कुनै पनि कार्यक्रममा सहभागी नहुने बताएका छन्। डाक्टरका सुझाव अनुसार स्वास्थ्य अवस्था सुधार नभएसम्म कतै पनि नजानु भनेको कारणले केही दिन रेस्ट गर्ने समेत सचिवालयले बताएका छन्। तर आज केपी शर्मा ओली सिद्धबाबा सुरुङमार्गको ब्रेक थ्रुमा भर्चुअल माध्यमबाट जोडेपछि सामाजिक सञ्जालमा विभिन्न किसिमको टिका टिप्पणी भइरहेका छन्। आफू र आफ्नो विरोध हुने भएकोले र उद्घाटनमा जाँदा विभिन्न अवरोधहरू खेप्नुपर्ने अवस्था सिर्जना भएको हुनाले अवरोधको डरले चाहिँ केपी शर्मा ओली त्यहाँ नगएको भन्ने विरोधको नाराहरू लाग्छ। त्यही भएर केपी शर्मा ओली सहभागी हुन नसकेको जस्ता टिका टिप्पणीहरू सामाजिक सञ्जालमा देखा परेका छन्।